त्यहाँ त अचम्मै भयो।
हजुर हजुर
तपाईँको जुन भिडियो खिच्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ प्रहरीलाई बाहिर गेटमा लिन जाने बेलामा परेछ, नत्र भने त्यो भिडियोहरू पनि त्यहाँ चाहिँ क्लिकहरू चाहिँ त्यहाँ हामीले पाउन सकिन्थ्यो।
हजुर
केही शब्दहरू चाहिँ भेटिएन कि तपाईँको जस्तै त्यहाँ यस्तो शब्दहरू बोलाएको थियो कि डार्लिङ मलाई छोडिदिनुहोस् न प्लिज, मलाई माफ गर्नुहोस् न भन्ने। अनि तपाईँले पनि मलाई गरेको छ म्यासेज, तपाईँले पनि मलाई कमेन्ट गरेको छ, तपाईँले पनि मेरो बदनाम गरेको छ, तपाईँले गर्दा नै मलाई यस्तो भएको हो भन्ने शब्दहरू 1 महिना 28 दिनको ऊहरू के अरे मेरो के अरे बेबी क्युरेट भएको शब्दहरूदेखि लिएर विभिन्न आरोपहरू लागेको छ। त्यहाँ यति मान्छे भिडियो खिच्ने फोटो खिच्ने मान्छेहरू त्यहाँ वरिपरि मान्छेहरू धेरै छन्, त त्यसरी बदनाम गर्न खोजिरहेको थियो। मैले सिधै भने ठिक छ, कानुन लागि म अगाडि बढिसकेको छु, मेरो गल्ती भयो म जाउँला, तपाईँ गल्ती छ तपाईँ के नहलिनुहोस्, अब प्रहरी आउँदैछ लाने भन्दाखेरि प्रहरी नबोलाउनुहोस् प्लिज, मेरो पहिला पनि साइबरमा चाहिँ केस छ, त्यो केस चलिरहेको छ, त्यसले गर्दा मलाई साइबरमा लाने कोसिस नगर्नुहोस्, मलाई प्रहरीमा नबोलाउनुहोस् भनेर मलाई माफी चाहिँ मागिरहेको थिएँ।
के छ? हजुर हजुर
तर मैले माफी चाहिँ उसले दिनेवाला चाहिँ थिएन, किनकि उसको तपाईँले आफै पनि त्यहाँ हेर्न सकिन्छ। जब मैले मोबाइल लिइसकेपछि माथि जाउँ माथि जाउँ माथि जाउँको मतलब त्यो सिङ्गो बिल्डिङमा रहेको चाहिँ एउटै साहुको भन्ने कुरो बुझेपछि माथि जाउँको मतलब चाहिँ तल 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 माथि गएर कुरा गरौँ, तल भयो भने चाहिँ हल्ला हुन्छ, हल्ला भएपछि त्यो उसको बेइज्जत हुन्छ, उसको त्यहाँको उसको त्यो एरियाको नजिकको लागि चाहिँ अरूले सुन्दाखेरि चाहिँ बेइज्जत भयो, हामीलाई चाहिँ सामाजिक सञ्जालमै त्यत्रो भाइरल हुँदैछ, हामीलाई बेइज्जत भएन भनेपछि यो सेन्स भएको मान्छे त होइन नि त।
कुरा मिलाउँ। हो हो हो। तपाईँले त्यहाँ पनि इमोसनल ब्ल्याकमेल गर्न खोज्यो भनौँ न, जस्तो तपाईँले अब भनौँ न डार्लिङ भन्ने यहाँ त्यहाँ गर्ने तपाईँले पकाल्न खोज्यो भनौँ न होइन?
एकदमै हो, एकदमै त्यो त स्योर हो, त्यो त हो, त्यही गर्न खोजेको हो। अनि उसको अपमान चाहिँ बेइज्जत चाहिँ बेइज्जत, त्यति नर्मल कुरामा हामीलाई चाहिँ त्यत्रो पब्लिकमा गर्दाखेरि चाहिँ बेइज्जत नहुने भनेपछि त्यो मान्छे त अलिकति यो त अलिकति खोइ के भन्ने, अब म पनि छक्क पर्छु यो कुराहरूमा।
हजुर हो हो
चिनजान बोलचाल के पनि थिएन। अनि अनेकौँ नयाँ फोन नम्बरहरूबाट चाहिँ मलाई म्यासेज गरेर चाहिँ म यो फलाना हो भनेर नाना थरी म्यासेजहरू गर्ने गर्थेँ।
हजुर हजुर ए हजुर।
म चाहिँ उसलाई व्यवस्था गर्दै ब्लक हान्दै गर्थेँ। जतिखेर मैले ब्लक हान्थेँ त्यतिखेर नै उसले नयाँ नयाँ आइडियाहरू बनाउँदै नयाँ नयाँ नम्बरहरूबाट मलाई म्यासेज गर्ने गर्थ्यो। तर म चाहिँ हरेक म्यासेज कमेन्ट के भन्छ नम्बरहरूमा ब्लक हान्दै गर्थेँ।
तपाईँले यसरी भनौँ न, तपाईँ यसरी फलोअप गर्नु, तपाईँको चरित्र हत्या गर्नु, उहाँको चाहिँ फाइदा चाहिँ के रहेछ?
हजुर,
तपाईँको पछि लाग्नु कारण चाहिँ रिजन चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नुभयो उहाँलाई चाहिँ?
यसमा म पनि छक्क पर्छु।
हजुर
एकचोटि कानुनी दायरामा परिसकेको मान्छे, पक्राउ भइसकेको मान्छे बारम्बार त्यही गल्ती दोहोरिरहन्छ भने मान्छे भएर अलिकति मानवीय व्यवहार नभएको, जस्तै स्वभाव नभएको, मन नभएको, यसको उसलाई फाइदा के छ यसमा मलाई पनि थाहा छैन खासमा।
के छ थाहा छैन। हजुर
हजुर, यो मान्छेलाई कति 16-17 महिना भयो हामीले कानुनी कारबाहीको लागि अगाडि बढाएको।
हजुर
त्यहाँबाट 1-1.5 महिनामा निस्केपछि फेरि पनि उसले फेक आइडीबाट नै खोलेर नै हामीलाई मलाई म्यासेज गर्ने, मैले ब्लक हान्दाखेरि फेक आइडी खोल्ने, डिएक्टिभ गर्ने, फेक आइडी खोल्ने, डिएक्टिभ गर्ने क्रम जारी नै थियो। हामीले अलिअलि शङ्कासँग लागिरहेको थियो। हुँदा हुँदै हुँदा हुँदै अनि अन्तिममा चाहिँ कन्टिन्यू भएपछि चाहिँ अन्तिम यो जुन अहिले चलिरहेको उसको मोबाइलमा हामीले भेटेको जुन भिडियो थियो, त्यो भिडियोमा चाहिँ हामीले मोबाइलमै रङ्गीहात पक्राउ गऱ्यो भनौँ न, मोबाइल भेट्यो भनौँ न, त्यो चाहिँ हामीले 6 दिन 5 दिनमा त्यो भिडियो हालेर 5 दिनमा चाहिँ हामीले पक्राउ हुन सफल भयौँ।
हजुर हजुर हो देखाएको छ।
निगरानी चाहिँ हाम्रो करिब करिब 8-9 महिना अगाडिदेखि नै थियो त्यो मान्छेप्रति। ऊ मोबाइल खेलेर यसरी मोबाइल हेरेर बसेको रहेछ।
हजुर हजुर
अनि मैले मोबाइल थुतिहालेँ, थुतिने बित्तिकै ऊ एकदमै आक्रोशित देखेर मेरो हातमा मोबाइल खोज्न आयो, मैले खोज्न दिएन।
हजुर
अनि त्यहाँका एक दुईजनाहरूले किन हो कसो हो भन्ने कुरामा चाहिँ मलाई अल्मल्याउन थालेपछि मोबाइल खोजेर उसले पछारे।
थाहा हजुर हजुर
जस्तै कि पछार्नु कारण चाहिँ उसले त्यहाँ भएको प्रुफहरूले हटाउन खोजेको हो, त्यो गर्न खोजेको, जिमेलमा के केमा त्यहाँ छ जुन छ नि प्रमाणहरू, त्यो भएपछि झन् मैले झन् मोबाइल टिपेर मैले मोबाइल दिने जुन मोबाइल दिएन, नदिएपछि अनि पुलिसलाई 100मा कल गरेर पुलिसले बोलाएर हामीले विशाल बजार प्रहरीमा लगेर त्यहाँबाट कपन लगेर कपनबाट बौद्धमा आएर अहिले बौद्धबाट अभद्र व्यवहार अनि हामीले साइबरबाट चाहिँ साइबर ब्युरो मार्फत चाहिँ हामीले दुईवटा मुद्दाबाट अगाडि बढाएका छौँ।
सबै एकदम एकदम हजुर हजुर हजुर
म उहाँ एउटा विवाहित नारी अनि एउटा छोरीको आमा भन्ने चिन्दछु।
हजुर
पछिल्लो समय आउँदाखेरि खासमा उहाँको आइडेन्टिटी के कस्तो भन्ने कुरो खास मलाई थाहा छैन। पछिल्लो प्रहरीमा बुझाइसके पश्चात चाहिँ गोर्खाका भन्ने कुरा छ। अनि बासोबास चाहिँ कपनमा पहिला पक्राउ हुँदाखेरि पनि कपनबाट पक्राउ गरेको हुनाले चाहिँ कपनमा बस्ने गोर्खाका अनि न्यु रोडमा एउटा पसलमा काम गर्ने व्यक्ति भनेर चिन्छु पछिल्लो समयमा। त्योभन्दा अगाडि उसको चाहिँ के ब्याकग्राउन्ड के हो त्यो मलाई के थाहा छैन।
कुनै योभन्दा अगाडि पनि उहाँ यस्तै क्रियाकलापमा चाहिँ संलग्न भएको भनेर पनि हामीले सुन्नमा आयो होइन, त्यो चाहिँ के हो त खासमा? उहाँ पहिला पनि यस्तै कुराहरूमा चाहिँ उहाँ संलग्न थियो?
बिल्कुलै योभन्दा अगाडि अर्थात् 2023 मार्चको 16 तारिक चाहिँ हामीले मेरो फोटोसँग अरू फोटोसँग मेरो फोटो जोडेर विभिन्न फेसबुक टिकटकमा चाहिँ भाइरल भएको चाहिँ हामीले देखेका थियौँ। सोही महिलालाई चाहिँ मैले उजुरी गर्न लगाएर हामी दुवै मिलेर हामीले साइबर ब्युरो मार्फत हामीले उसलाई कानुनी दायरामा उभ्याएर उसलाई कारबाही पनि गरेको थियौँ।
हजुर हजुर
त्यस पश्चात फेरि त्यहाँबाट धरौटीमा निस्केपछि पछिल्लो समयमा फेरि पनि उसले विभिन्न फेसबुक टिकटक फेक आइडीहरू खोलेर चाहिँ हाम्रो चरित्र हत्या गर्न चाहिँ उसले चाहिँ छोडेनन्।
हजुर
13औं आइडीमा चाहिँ बल्ल अहिले हामीले पक्राउ गर्न सफल भयौँ।
योभन्दा अगाडि पनि दाइले जस्तो भनौँ न, योभन्दा अगाडि पनि तपाईँसँग चाहिँ उहाँ जोडिसक्नु भएको थियो, उहाँले चाहिँ कानुनको दायरामा पहिला पनि लगिसक्नु भएको थियो दाइ।
एकदमै। तर पहिला फेसबुकमा टिकटकमा आइरहँदाखेरि चाहिँ को के भन्ने हामीलाई थाहा थिएन। जब हामीले साइबर ब्युरो मार्फत कारबाहीको लागि हामीले निवेदन गऱ्यौँ, उजुरी गऱ्यौँ, जाहेरी दियौँ, त्यसपछि लोकेसन ट्र्याक गरेर पक्राउ प्रशासनले पक्राउ गरेपछि चाहिँ महिला भन्ने कुरा उर्मिला घिमिरे भनेर चाहिँ हामीले थाहा पायौँ।
हजुर।
त्योभन्दा अगाडि कसको के हो फेक आइडीबाट आएको थियौँ। उसलाई चाहिँ करिब 2-3 महिना कारबाही गरेर पनि तारिक धाएर पनि उसलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याउन सफल भएका थियौँ। त्यसपछि मैले एकैचोटि बकपत्र गर्न जाँदा काठमाडौँ जिल्ला अदालतमा देखेका हौँ, त्यहाँदेखि मैले उसलाई भेटेको थिएन।
हजुर। तपाईँको चरित्र हत्या गर्नु चाहिँ जस्तो उहाँले चाहिँ एउटा टिकटक एपलाई चाहिँ युज गरे भनौँ होइन?
अहिले तत्काल चाहिँ हजुर हो।
हजुर। त्योभन्दा अरू कुनै फेसबुकहरू त्यस्तो केही त त्यस्तो थिएन।
पहिला त्योभन्दा अगाडि अरू महिलासँग जोडेर गरेको थियो।
हजुर हजुर।
पछिल्लो समयमा चाहिँ उसँग खास केही छैन, रिसिपी कुरा केही खास केही छैन।
जस्तो योभन्दा अगाडि तपाईँ भनौँ न एकचोटि तपाईँ जोडिसक्नु भएको छ उहाँसँग होइन, उहाँसँग कारबाही पनि भइसकेको छ, फेरि पनि तपाईँले त्यो खालको व्यवहार फेरि दोहोऱ्यायो होइन?
हजुर हजुर एकदमै हो।
यो चाहिँ फेरि तपाईँको भनौँ न यसमा चाहिँ तपाईँको बिचमा कुनै पनि तपाईँको रिलेसनको कुरा होला, कसरी चिन्नु भएको थियो उहाँलाई चाहिँ, कसरी जोडिनु भएको थियो?
त्यतिखेर मेरो छुट्टै प्रब्लमले, मेरो फ्यामिली म्याटरले गर्दाखेरि मेरो केसहरू पनि अगाडि बढिरहेको अवस्थामा उहाँले जुन त्यसरी अरू महिलासँग जोडेर मेरो फोटो भिडियो अपडेट गरे पश्चात मैले नै मिलेर चाहिँ कानुन दायरामा लगेपछि काठमाडौँ जिल्ला अदालतमा चाहिँ उसले मलाई देखेको थियो।
हजुर। हजुर।
मलाई देख्ने बित्तिकै उसले चाहिँ फिल भएपछि कता कता देखेको जस्तो भएर अनि त्यसपछि मैले जाहेरी हालेको मेरो त्यहाँ बकपत्र गरेको मेरो नाम देखेपछि उसले फेसबुकमा टिकटकमा सर्च गरेर हेर्दाखेरि मलाई उसले देखेपछि जस्तै कि टिकटकमा फेसबुकमा उसको नाम उसको भिडियो भाइरल भइरहेको थियो मेरो आइडीबाट।
हजुर।
त्यसपछि चाहिँ उसले रिक्वेस्ट गरेर मेसेज गरेर चाहिँ मेरो आइडीमा तपाईँको आइडीबाट मेरो टिकटक भिडियोहरू चाहिँ अनि फोटोहरू चाहिँ भाइरल बनाइदिनु भएको रहेछ, मैले गल्ती गरेँ ठिक छ, त्योभन्दा मैले गल्ती गरेँ ठिक छ पनि होइन, अझ मैले गल्ती गरेको छैन, त्यो महिलाको नाम निकालेर तथा नाम गाली गरेर उसले गरेर हो भन्ने कुराहरू गरिरहेको थिएँ होइन, त्यो गर्दै थिएँ।
हजुर। हजुर।
अनि डिलिट गरिदिनु भन्ने मलाई रिक्वेस्ट आएको थिएँ। अनि मैले तपाईँले गल्ती गरेको हो, तपाईँलाई कुनै पनि हालतमा छोड्नेवाला छैन, तपाईँलाई कानुन कारबाही भइसकेको छ, अब आइन्दा यस्तो नगर्नु, तपाईँको भिडियो चाहिँ म फाल्नेवाला छैन भनेर मैले भनेपछि उसले फेरि बारम्बार म्यासेज गरेपछि मैले उसलाई ब्लक हानेको थियो टिकटक र फेसबुकमा।
हजुर। हजुर। फेसबुकमा हजुर।
त्यस पश्चात फेरि उसले साइबरमा गएर उसले कम्प्लेन गरेछ। अनि मैले त्यो कम्प्लेनलाई पनि मैले अस्वीकार गरेँ, किनकि उसमा चाहिँ कारबाही भइसकेको थियो, हालिसकेपछि उसले के त्यसलाई डिलिट गर्नु भन्ने जस्तो भयो।
हजुर। हजुर।
हुँदा हुँदा उसले लिखितमा नै उसलाई साइबर ब्युरोलाई चाहिँ निवेदन दिए पश्चात चाहिँ मलाई म्यासेज आयो प्रहरीबाट।
हजुर।
अब कानुन त सबैलाई बराबर लाग्छ, त्यसले गर्दा मैले त्यो भिडियोहरू फोटोहरू डिलिट गरेको थिएँ।
हजुर। एकदम एकदम
त्यसपछि उसँग मेरो चिनजान बोलचाल केही पनि थिएन। अनि अनेकौँ नयाँ फोन नम्बरहरूबाट चाहिँ मलाई म्यासेज गरेर चाहिँ म यो फलाना हो भनेर नाना थरी म्यासेजहरू गर्ने गर्थेँ।
हजुर। हजुर।
म चाहिँ उसलाई व्यवस्था गर्दै ब्लक हान्दै गर्थेँ।
ए हजुर।
जतिखेर मैले ब्लक हान्थेँ त्यतिखेर नै उसले नयाँ नयाँ आइडीहरू बनाउँदै नयाँ नयाँ नम्बरहरूबाट मलाई म्यासेज गर्ने गर्थ्यो। तर म चाहिँ हरेक के भन्छ नम्बरहरूमा ब्लक हान्दै गर्थेँ।
तपाईँले यसरी भनौँ न, तपाईँ यसरी फलोअप गर्नु, तपाईँको चरित्र हत्या गर्नु, उहाँको चाहिँ फाइदा चाहिँ के रहेछ?
हजुर,
तपाईँको पछि लाग्नु कारण चाहिँ रिजन चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नुभयो उहाँलाई चाहिँ?
यसमा म पनि छक्क पर्छु।
हजुर।
एकचोटि कानुनी दायरामा परिसकेको मान्छे, पक्राउ भइसकेको मान्छे बारम्बार त्यही गल्ती दोहोरिरहन्छ भने मान्छे भएर अलिकति मानवीय व्यवहार नभएको, जस्तै स्वभाव नभएको, मन नभएको, यसको उसलाई फाइदा के छ यसमा मलाई पनि थाहा छैन खासमा।
के छ थाहा छैन हजुर।
हजुर, मलाई लाग्छ मेरो बेइज्जत गर्न खोजेको जस्तो लाग्छ।
ए बिल्कुलै एउटा बेइज्जती होस् भन्ने हिसाबले नि उहाँले त्यो मनसाय राखेन तपाईँले चाहिँ एक करोड रूपमा होइन।
हो, एकदम एकदम एकदमै हो।
प्रायः भनौँ न कस्तो खालको भिडियोहरू चाहिँ तपाईँको एउटा चरित्र हत्या गर्न चाहिँ पोस्ट हुन्थ्यो कि उहाँकोबाट चाहिँ कस्तो खालको भिडियोहरू चाहिँ बढी मात्रामा पोस्ट हुन्थ्यो, के छ दाइ यस विषयमा?
यसमा तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, अहिले पनि बन्द भएको छैन। हामीले चाहिँ पक्राउ गरेर अहिले बौद्ध प्रहरीबाट चाहिँ कानुनको दायराबाट अगाडि बढ्दैछ, उपचार हुँदैछ। अनि हामीले साइबरमा पनि केस दर्ता गरिसकेका छौँ, दुई ठाउँबाट अगाडि बढ्दैछ। उसको अहिले फुर्बा लामा भन्ने जिमेल आइडीबाट लगइन भएको जुन टिकटक एकाउन्ट छ, फुर्बा लामा 36 भनेर अहिले पनि देख्न सकिन्छ।
हजुर।
त्यस हजुर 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 मेरो आफ्नै नामबाट चाहिँ उसले परिचालित गरेर उसले खोलेर चाहिँ उसले त्यो अगाडि बढाएको देखिन्छ।
त्यो तपाईँको रियल भनौँ न, रियल जिमेल हजुर। हजुर।
खासमा त्यसमा भिडियोहरू चाहिँ विभिन्न व्यक्तित्वहरूको फोटोहरू जोडेर, जस्तै कि मैले पनि नचिने व्यक्तिहरू, कहिलेकाहीँ चिनेको, कोही नचिनेको, कोही पहिलाको महिला जो उसँग चाहिँ डिस्कस भएर मेरो फोटोसँग जोडेका थिए, ती महिलाहरूसँग जोडेर चाहिँ गरेको देखिन्छ।
हजुर। हजुर। हो हो हजुर।
अनि मेरो फोटो अनि मेरो पहिला मेरो जुन केस परेका थिएँ ती केसको बारेमा चाहिँ तथानाम शब्दहरू युज गरेर चाहिँ हालेको भिडियोहरू फोटोहरू देख्न सकिन्छ हामीले। अहिले पनि त्यो आइडी ओपनै छ। हजुर,
जस्तो उहाँलाई कसैले उचालेको हो या उहाँ आफैले चाहिँ यो क्रिएट गर्नुभएको, यहाँलाई चाहिँ के लाग्यो दाइ?
यो कुरामा मलाई शङ्का थियो, तर विशाल बजार प्रहरीदेखि आएर कपनसम्म पुगेर कपनबाट बौद्धसम्म आउँदाखेरि पनि उसले मैले गल्ती गरेको हो, ठिक छ मलाई माफ पाऊँ भनेर भन्ने कुरा मात्रै आयो। खासमा उसले त्यस्तो यो फलानाले गर्न लागेको भन्ने कुराहरू शब्दहरू चाहिँ आएन। यसमा चाहिँ खास मलाई पनि थाहा भएन।
हजुर, आफूले स्वीकारेको छु।
उहाँ आफै हो भन्ने स्वीकार
हजुर,
जस्तो चाहिँ अब धेरै अहिले पछिल्लो समय यो सोसियल मिडियाको दुरुपयोग गरेर होइन चरित्र हत्या गर्ने काम एकदमै अपराधिक क्रियाकलाप बढिरहेको छ, त्यसमा तपाईँ पनि शिकार हुनुभयो होइन, तपाईँ यसमा सफल पनि हुनुभयो।
हो, एकदमै एकदमै।
कति महिना कति समय लाग्दै उहाँलाई फलोअप गर्न, उहाँलाई समात्नको लागि कति समय लाग्दै?
मैले खासमा फलोअप चाहिँ करिब करिब यो मान्छेलाई कति 16-17 महिना भयो हामीले कानुनी कारबाहीको लागि अगाडि बढाएको।
हजुर
त्यहाँबाट 1-1.5 महिनामा निस्केपछि फेरि पनि उसले फेक आइडीबाट नै खोलेर नै हामीलाई मलाई म्यासेज गर्ने, मैले ब्लक हान्दाखेरि फेक आइडी खोल्ने, डिएक्टिभ गर्ने, फेक आइडी खोल्ने, डिएक्टिभ गर्ने क्रम जारी नै थियो। हामीले अलिअलि शङ्कासँग लागिरहेको थियो। हुँदा हुँदै हुँदा हुँदै अनि अन्तिममा चाहिँ कन्टिन्यू भएपछि चाहिँ अन्तिम यो जुन अहिले चलिरहेको उसको मोबाइलमा हामीले भेटेको जुन भिडियो थियो, त्यो भिडियोमा चाहिँ हामीले मोबाइलमै रङ्गिहात पक्राउ गऱ्यो भनौँ न, मोबाइल भेट्यो भनौँ न, त्यो चाहिँ हामीले 6 दिन 5 दिनमा त्यो भिडियो हालेर 5 दिनमा चाहिँ हामीले पक्राउ हुन सफल भयौँ।
हजुर हजुर हो देखाएको छ।
निगरानी चाहिँ हाम्रो करिब करिब 8-9 महिना अगाडिदेखि नै थियो त्यो मान्छेप्रति।
हामीले भिडियोमा हेर्दा त तपाईँ एउटा पसलबाट चाहिँ उहाँलाई समात्न सफल भएको हामीले देख्न सक्छौँ होइन, त्यो पसल कहाँ थियो होइन, कसरी चाहिँ त्यो सम्भव भयो त उहाँसँग जोडिन, त्यहाँसम्म पुग्नको लागि चाहिँ?
एकदमै हो। हजुर हजुर। ए त्यो के भयो भने हामीले ऊ बसेको पहिला पक्राउ भएको कबन भन्ने थाहा थियो।
हजुर
सुरुमा हामीले बौद्धमा उजुरी गर्न थाल्यौँ, किनकि कबनको एरिया बौद्ध हो। अनि फेरि इलाका प्रहरी कार्यालय उसमा पनि छ, हाम्रो कबन पनि छ।
हजुर
अनि कबनमा हामीले त्यहाँ नजिक भएको हुनाले कबनमा उजुरी गऱ्यौँ।
हजुर
त्यसपछि अनि उसको जुन टिकटक अहिलेको सोसियल त्यस्तै हो नि, टिकटकमा चाहिँ ब्याकग्राउन्ड उसको पसलको नामहरू चाहिँ उसले राखेको रहेछ।
हजुर ए सजिलो भयो।
एउटा भिडियोमा एकजनाले स्क्रिनसट गरेर मलाई पठाइदिइहालेँ।
हजुर ए हजुर
पठाएपछि अनि उसले फेरि त्यो भिडियो तत्कालै फेरि डिलिट गरेछ। उसको एकाउन्टमा अहिले हामीले त्यो भिडियो देख्न सक्दैनौँ, अहिले छैन। अनि त्यो सर्च गरेर अनि हामीले त्यो गुगलबाट त्यो सर्च गर्दै जाँदाखेरि चाहिँ हामीले न्यु रोडको एउटा मखन गल्ली भन्ने ठाउँमा एक दिन अगाडि हामी गयौँ, उसलाई भेट्न सकिएन।
ए हजुर हजुर सकेन।
समथिङ त्यस्तै 8:30 समथिङ 6-7 बजेको थियौँ, त्यतिखेर हामीले भेट्न सकिएन।
हजुर हजुर
भोलिपल्ट करिब 11:30देखि 12 बजी टाइममा चाहिँ हामी त्यहाँ पुग्दाखेरि चाहिँ ऊ मोबाइल खेलेर यसरी मोबाइल हेरेर बसेको रहेछ।
हजुर हजुर
अनि मैले मोबाइल थुतिहालेँ। थुतिने बित्तिकै ऊ एकदमै आक्रोशित देखेर मेरो हातमा मोबाइल खोज्न आयो, मैले खोज्न दिएन।
हजुर
अनि त्यहाँका एक दुईजनाहरूले किन हो कसो हो भन्ने कुरामा चाहिँ मलाई अल्मल्याउन थालेपछि मोबाइल खोसेर उसले पछारे।
थाहा हजुर हजुर
जस्तै कि पछार्नु कारण चाहिँ उसले त्यहाँ भएको प्रुफहरूले हटाउन खोजेको हो, त्यो गर्न खोजेको हो।
सबै
जिमेलमा के केमा त्यहाँ छ जुन छ नि प्रमाणहरू, त्यो भएपछि झन् हामीले मैले झन् मोबाइल टिपेर मैले मोबाइल दिने जुन मोबाइल दिएन, नदिएपछि अनि पुलिसलाई 100मा कल गरेर पुलिसले बोलाएर हामीले विशाल बजार प्रहरीमा लगेर त्यहाँबाट कबन लगेर कबनबाट बौद्धमा आएर अहिले बौद्धबाट अभद्र व्यवहार अनि हामीले साइबरबाट चाहिँ साइबर ब्युरो मार्फत चाहिँ हामीले दुईवटा मुद्दाबाट अगाडि बढाएका छौँ।
एकदम एकदम हजुर हजुर हजुर। जस्तो भनौँ न हामीले भिडियोमा नर्मली हामी देख्न सक्छौँ तपाईँ त्यहाँ पसलमा पुग्नुभयो होइन, त्यसपछि मोबाइल लिनुभयो, त्यसपछि त्यो जुन महिला हुनुहुन्छ होइन उर्मिला घिमिरे होइन, उहाँले चाहिँ तपाईँ खुट्टा समातेर अनेक बिलौना गरेको पनि हामीले देख्यौँ होइन।
हजुर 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 एकदमै।
तपाईँले त्यसपछि उहाँले कारबाही गर्नुपर्छ अघि बढ्नुभयो, त्यहाँ के के भयो त अरू चाहिँ?
यो त्यहाँ त अचम्मै भयो।
हजुर
तपाईँको जुन भिडियो खिच्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ प्रहरीलाई बाहिर गेटमा लिन जाने बेलामा परेछ, नत्र भने त्यो भिडियोहरू पनि त्यहाँ चाहिँ क्लिकहरू चाहिँ त्यहाँ हामीले पाउन सकिन्थ्यो।
हजुर
केही शब्दहरू चाहिँ भेटिएन कि तपाईँको जस्तै त्यहाँ यस्तो शब्दहरू बोलाएको थियो कि डार्लिङ मलाई छोडिदिनुहोस् न प्लिज, मलाई माफ गर्नुहोस् न भन्ने। अनि तपाईँले पनि मलाई गरेको छ म्यासेज, तपाईँले पनि मलाई कमेन्ट गरेको छ, तपाईँले पनि मेरो बदनाम गरेको छ, तपाईँले गर्दा नै मलाई यस्तो भएको हो भन्ने शब्दहरू 1 महिना 28 दिनको ऊहरू के अरे मेरो के अरे बेबी क्युरेट भएको शब्दहरूदेखि लिएर विभिन्न आरोपहरू लागेको छ। त्यहाँ यति मान्छे भिडियो खिच्ने फोटो खिच्ने मान्छेहरू त्यहाँ वरिपरि मान्छेहरू धेरै छन्, र त्यसरी बदनाम गर्न खोजिरहेको थियो। मैले सिधै भने ठिक छ, कानुन लागि म अगाडि बढिसकेको छु, मेरो गल्ती भयो म जाउँला, तपाईँ गल्ती छ तपाईँ के नहलिनुहोस्, अब प्रहरी आउँदैछ लाने भन्दाखेरि प्रहरी नबोलाउनुहोस् प्लिज, मेरो पहिला पनि साइबरमा चाहिँ केस छ, त्यो केस चलिरहेको छ, त्यसले गर्दा मलाई साइबरमा लाने कोसिस नगर्नुहोस्, मलाई प्रहरीमा नबोलाउनुहोस् भनेर मलाई माफी चाहिँ मागिरहेको थिएँ।
के छ? हजुर हजुर
तर मैले माफी चाहिँ उसले दिनेवाला चाहिँ थिएन, किनकि उसको तपाईँले आफै पनि त्यहाँ हेर्न सकिन्छ। जब मैले मोबाइल लिइसकेपछि माथि जाउँ माथि जाउँ माथि जाउँको मतलब त्यो सिङ्गो बिल्डिङमा रहेको चाहिँ एउटै साहुको भन्ने कुरो बुझे पसल। माथि जाउँको मतलब चाहिँ तल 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 माथि गएर कुरा गरौँ, तल भयो भने चाहिँ हल्ला हुन्छ, हल्ला भएपछि त्यो उसको बेइज्जत हुन्छ, उसको त्यहाँको उसको त्यो एरियाको नजिकको लागि चाहिँ अरूले सुन्दाखेरि चाहिँ बेइज्जत भयो, हामीलाई चाहिँ सामाजिक सञ्जालमै त्यत्रो भाइरल हुँदैछ, हामीलाई बेइज्जत भएन भनेपछि सेन्स भएको मान्छे त होइन नि त।
कुरा मिलाउँ। हो हो। तपाईँले त्यहाँ पनि इमोसनल ब्ल्याकमेल गर्न खोज्यो भनौँ न, जस्तो तपाईँले अब भनौँ न डार्लिङ भन्ने ह्यान त्यान गर्ने तपाईँले पकाल्न खोज्यो भनौँ न होइन।
एकदमै हो, एकदमै त्यो त स्योर हो, त्यो त हो, त्यही गर्न खोजेको हो। अनि उसको अपमान चाहिँ बेइज्जत चाहिँ बेइज्जत, त्यो नर्मल कुरामा हामीलाई चाहिँ त्यत्रो पब्लिकमा गर्दाखेरि चाहिँ बेइज्जत नहुने भनेपछि त्यो मान्छे त अलिकति यो त अलिकति खोइ के भन्ने, अब म पनि छक्क पर्छु यो कुराहरूमा।
हजुर हो हो।
कन्फ्युज छु म पनि, किनकि मान्छे भएर अलिकति मानवता भएर मैले यस्तो गरेको थियो, यस्तो गर्न आएछ भन्ने तरिकाले अलिकति भनौँ जे हुनुभयो भन्ने कुरा अब जे पर्छ त्यही टर्छ भन्ने चाहिँ थिएन।
थिएन।
कुनै पनि हालतमा माफी दिनु, माफी दिनु, मेरो छोरी छ समथिङ आऊ भनेर नाना थरी कुरो लाएर चाहिँ मलाई ब्ल्याकमेल गर्दै थियो, इमोसनल ब्ल्याकमेलहरू गर्न खोजिरहेको थिएँ। तर म चाहिँ डगमगिनेवाला चाहिँ थिएन।
तपाईँ पहिला नै मान मेकअप गरेर गइसक्नु भएको थियो त्यहाँनिर होइन?
एकदम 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 हो।
जस्तो भनौँ न अहिले तपाईँ जो व्यक्ति अहिले कारबाहीको दायरामा हुनुहुन्छ होइन, अलिकति तपाईँ कता कता गुनासो पनि आएको सुनेको थियो हामीले, प्रहरी प्रशासनले पनि अलिकति चाहिँ तपाईँको त्यो समात्ने बेलामा चाहिँ अलिकति शङ्कास्पद रह्यो, उहाँले अलिकति सहयोग गर्नु भएन भन्ने कुरा थियो होइन, त्यसमा चाहिँ खासमा के थियो दाइ?
हजुर हजुर, एकदमै यो एकदमै सही क्वेसन सोध्नुभयो तपाईँले।
हजुर।
यो जुन हामीले सोचेको थियौँ, जब प्रहरीलाई चाहिँ हामीले कपालमा उजुरी गरे पश्चात चाहिँ हामी बोलाउँछौँ, बोलाएर चाहिँ के कस्तो रहेछ बुझ्छौँ भन्ने छलफल गर्छौँ भन्ने कुरा थियो। हामीले फोन नम्बर पनि दिनुपर्ने हुन्छ रिपोर्ट गर्दाखेरि।
एकदमै राइट।
त्यो यो हाम्रो केस यस्तो थियो कि जब प्रहरीले फोन गरेर बोलाए पश्चात ती व्यक्ति आउँदा आउँथे, तर जति जे डकुमेन्ट थियो त्यो त डिलिट गरेर आउँथ्यो नि त।
आउँथ्यो डिलेट एकदम प्रिपेयर आउँथ्यो,
त्यसले गर्दाखेरि त्यो बोलाउने कुरो त हुँदै हुने थिएन त।
हुँदैन।
अनि हामीले पहिले सुरुमै यो व्यक्ति यस्तो यस्तो प्रकारको हो, त्यसले गर्दा हामी उसको मोबाइल पहिले छिन्छौँ, त्यसपछि अनि बल्ल प्रहरी कार्यालयमा हामी ल्याउँछौँ भन्दाखेरि लु त्यसो भए तपाईँले कोसिस गर्नुहोस्, जहाँ भेटेको त्यहाँ हामीले प्रहरीले फोन गर्नु, 100 फोन गरेर चाहिँ नजिकको प्रहरी कार्यालय प्रहरीबाट प्रहरी आएपछि उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा थियो पहिला।
हजुर।
ल हुन्छ भन्ने हिसाबले नै हामी खोज्ने क्रममा 2 दिनमै हामीले के अरे मान्छे त भेटिहाल्यो त्यो निवेदन दिएर।
हजुर।
अनि जाँदाखेरि चाहिँ हामीले जब ऊ लछर पछर करिब करिब 20-25 मिनट नै त्यो ऊ पुलिस आउनलाई ढिलो भयो, लोकेसन पनि फेरि थाहा भएन न्यु रोडको कुन कुन गल्ली कुन कुन गल्ली भन्ने कुरा ढिलै ढिलै भएको हुनाले चाहिँ ती पिरियडमा चाहिँ 100मा गरेर करिब करिब 20-25 मिनटपछि चाहिँ पुलिस आएपछि हामी विशाल बजार सामुदायिकमा लाग्यौँ।
भयो भयो। हजुर।
त्यहाँ पुगेपछि त्योभन्दा अगाडि पनि हामी एक दिन अगाडि पनि हामी त्यहाँ प्रहरीमा पुगेको थियौँ। जस्तै कि तपाईँको एरियामा बस्दो रहेछ, हामी यहाँ एउटा निवेदन दियौँ, किनकि हाम्रो यसरी ब्ल्याकमेल गरेको अवस्था छ सोसियल मिडियामा भन्दाखेरि चाहिँ त्यहाँको एउटा प्रहरीले चाहिँ के भन्नुहुन्थ्यो भने उसको मोबाइलमा छ नै भन्ने ग्यारेन्टी छ तपाईँसँग, यदि छ भने ठिकै छ, हामी उसलाई कारबाही समाएर कारबाही गरौँला रे, छैन भने उल्टो तपाईँहरूले हुन्छ नि भन्ने एउटा धम्कीपूर्ण जस्तो अलिकति अव्यवहार मानवीय अलिकति पुलिस भएर अलिकति असभ्य शब्दहरू होइन, असभ्य शब्दभन्दा पनि हामीलाई नै डाउन के, हामी त कम्प्लेन गर्न जाने मान्छे हो नि त, हामी माथि हामीलाई हाम्रै सपोर्टमा बोल्नुपर्ने उहाँहरूले होइन।
हजुर। अब असभ्य भनौँ। हजुर। पर्ने। हजुर।
त्यो भएपछि मैले चाहिँ 99.99% नै हो भन्ने चाहिँ मलाई ग्यारेन्टी थियो।
हजुर हजुर।
ल ठिकै छ नि त भन्ने कुरा भयो। त्यसपछि हामीले त्यहाँ उजुरी दिएनौँ। हामी त्यसपछि हामी कबन गएर कबन उजुरी लिएर आए पश्चात हामीले जुन त्यहाँ नजिकको प्रहरी कार्यालय त्यही थिएँ, अनि मैले 100मा कल गर्न लाएर बोलाएर आएपछि त्यहाँ लगेपछि चाहिँ यो अहिले नेपालमा ब्यान भएको टिकटक हो, टिकटकबाट भएको कुरा हो।
ठिक छ, राइट।
त्यसले गर्दाखेरि चाह्यो भने तपाईँहरू सबैजना नै थुन्न सकिन्छ भन्ने जस्तै कुरा, जस्तै कि उहाँले त्यो गल्ती गरेको छ कि गर्दा सरी भन्दैछ माफी दिनु न भन्ने कुराहरू होइन, किनकि ऊ त पहिलोचोटि होइन नि त, उहाँले यो बुझ्नु आवश्यक थियो नि त। त्यो थियो मोबाइल फुटेको छ होइन,
ए प्रहरीले माफी दिनुपर्छ भन्ने भन्नुभयो।
त्यो भयो एकचोटिलाई माफी दिनु भन्ने कुराहरू पनि गरेँ होइन। अनि त्यसपछि चाह्यो भने यो चारैजनालाई अहिले थुनिदिन्छु भन्ने कुराहरू, किन हामी त्यहाँ फोटो भएको व्यक्ति चारजना थियौँ हामी होइन, म लगायत होइन, म लगायत त्यस्तो थियो।
हजुर हजुर
अनि एकछिन भर्खर मोबाइल बनाएर आउँछ भने मोबाइल बनाएर आएपछि अनि मोबाइलमा जुन मैले हेर्दाखेरि फोटो त्यो 60-70वटा 80-90वटा कतिवटा फोटो थियो, फोटो मेरो फोटो एउटै देखेन प्रमाणको रूपमा, फेसबुकमा पनि केही देखेन, टिकटकमा क्लिक गर्दा उसको टिकटक निस्किरहेको छ।
हजुर हजुर
अनि टिकटक लगआउट गरेर जुन मेल जिमेल गुगल भन्ने हुन्छ नि त, फेसबुकमा अन गर्दा फेसबुकबाट अन गर्दा उसको टिकटक निस्क्यो, जिमेलमा क्लिक गर्दाखेरि मेरो नाम निस्क्यो, जिमेल आइडी, त्यही आइडीमा क्लिक गर्दाखेरि मेरो जुन मैले खोजेको आइडी थियो त्यो आइडी छर्लङ्ग निस्क्यो।
हजुर एकदमै। हजुर। त्यो त तपाईँ पर्सनल जिमेल हो दाइ होइन, कसरी त्यो लिक भयो होला क्या, के लाग्यो यहाँलाई चाहिँ?
पर्सनल जिमेल हो, होइन यस्तो यस्तो त्यो उसले बनाएको मेरो नामको, मेरो पर्सनल मेरो होइन, उसले बनाएको फुर्बा लामाको नाममा होइन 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 मेरो नामको चाहिँ उसले बनाएको, फुर्बा लामाको फुर्बा लामा @gmail something त्यस्तै गरेर बनाएको रहेछ।
हजुर। ए हजुर। ए हजुर हजुर। ए तपाईँले युज गर्नुभएको होइन, तपाईँको नामको चाहिँ हो? ए हजुर हजुर।
अनि त्यस पश्चात मैले मोबाइल ल्याएर पनि प्रमाण यसको छ, हामी कानुनलाई अगाडि बढ्न चाहन्छौँ, के गर्ने भन्दाखेरि पनि पुलिसहरूले चाहिँ व्यवस्था गर्ने, अनि जतिखेर ऊ चाहिँ फेरि मलाई अँगालो मार्ने, डार्लिङ प्लिज मलाई माफ गरिदियो भन्ने गर्ने हो।
व्यवस्था डार्लिङ पगाल्न खोज्नु तपाईँले,
त्यो हिसाबबाट चाहिँ प्रहरीको हेर्ने दृष्टिकोण पनि के भयो भने यिनीहरूको केही न केही रिलेसन नभइकन चाहिँ यति हुँदैन भन्ने फिल भएर पनि अलिकति पुलिसहरूको म प्रति हेर्ने दृष्टिकोण पनि फरक होइन।
यति हुँदैन,
चाह्यो भने तपाईँहरू सबैजनालाई खोज्न सक्छु भन्ने कुराहरू होइन। त्यसको जवाब मैले दिएँ, ठिक छ हामी कानुनको लागि अगाडि बढेको हो, परेपछि टर्छ होइन, टर्छ, ठिक छ हामी अगाडि बढ्न हामी तयारी छौँ, ल गर्नुहोस् न त भन्ने कुरा पनि गरेँ होइन।
गल्ती छ भने।
त्यहाँका इन्सपेक्टर डिएसपीहरूले चाहिँ हात हल्लाएर ए लखट भन्ने शब्दहरू पनि गरेँ होइन। अनि सिधै मैले यहाँ ठिक छ यहाँ उजुरी परेको छैन त, हामीले 100मा अन the spot बोलाएको पुलिस हो भने रिपोर्ट कहाँ परेको त्यहाँ ट्रान्सफर गरिदिउँ न त भन्दाखेरि आफै लैजाऊ भन्ने कुरो सधैँ भएको उहाँहरूको त्यो व्यवहार भएन नि त। ऊ त वाद विवाद भयो क्या।
प्रहरीसँग पनि तपाईँको भनौँ वाद विवाद भयो।
अब हामीले उसले समाज लाने कुरो हो त त्यहाँबाट प्रहरी जस्तोको पाउमा हामी परिसकेपछि प्रहरी आएर लगिसकेपछि भ्यान लिएर भ्यानमै हालेर ल्याएपछि प्रहरीले चाहिँ त्यसो भन्यो होइन नि त। अनि मैले अरू ठाउँ पनि मैले भनेको छु, त्यहाँ चाहिँ अगाडि त्यो प्रहरीको अगाडितिर हाम्रो गाडी चाहिँ तयारी भएको भए हात खुट्टा बाँधेर चाहिँ हालेर चाहिँ म ल्याउँथ्यो, कपरमा पुऱ्याउँथ्यो। किनकि कानुनी त हामीले कानुन त हामी मिच्नु त हुँदैन, तर उहाँले नै व्यवस्था गरेपछि गर्नु पऱ्यो नि त।
हुँदैन, व्यवस्था गरेपछि जाने कहाँ?
किनकि पीडा त हामीलाई छ नि त। किनकि दुनियाँलाई चाहिँ देखाएको छ यो फलाना चिलाना नाना थरी मेरो मेरो चरित्र हत्या गरेको छ, मेरो नामबाट खोलेर दुनियाँ चेलीहरूको बदनाम गरेको छ।
चरित्र हत्या भएको छ।
त्यो जस्तो बेइज्जत हाम्रो के होला, के हुनसक्छ त?
हजुर
तर उहाँले त्यो फिल गर्नु भएन, त्यसमा चाहिँ दुःख लाग्छ मलाई प्रहरीहरूप्रति, जुन विशाल प्रकारको प्रहरी साथीहरूप्रति। अरू चिन्ने साथीहरू पनि थिए एक दुईजना होइन, मलाई चिन्नु हुँदो रहेछ, उहाँहरूसँग उहाँहरूले राम्रो रेस्पोन्स गर्नुभयो। अन्तिममा चाहिँ त्यहाँबाट त्यो नभए पश्चात चाहिँ त्यहाँबाट कारवाही नहुने अनि मिलाउ भन्ने जस्तो कुरो गरेपछि हामीले अलिकति अर्कै सेन्स बनाएर ठिक छ उजुरी हामीले कपनमा गरेका हौँ, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँलाई छोडिदिन्छौँ, तपाईँको छोरी छ, कपनमा जाउँ, कपनमा उजुरी गरेका हौँ भनेर फकाइ टोलाइ गरेर त्यहाँको एक दुईजना प्रहरी साथीहरूलाई भनेर फकाउन लाएर अनि त्यहाँबाट चाहिँ हामीले बाहिर निकालेर ट्याक्सीमा सुटुक्क ल्याएर कपनमा ल्याएपछि कपनमा त अलरेडी निवेदन छ, कहाँ छोड्छु त्यहाँदेखि त, अनि त्यहाँ मुद्दा अगाडि बढाएको अवस्था हो।
हजुर।
यसरी चाहिँ गरेको हामीले
जस्तो मैले बुझेको अनि आम पब्लिक बुझेको कस्तो हुन्छ भन्दा होइन, प्रहरी भनेको एउटा जनताको साथी होइन, अनि तपाईँ एउटा पीडित व्यक्ति जुन तपाईँको चरित्र हत्या भएको छ, तपाईँ गुनासो लिएर प्रहरीकोमा जानुभयो, उहाँले अनुसन्धान गर्नुपर्ने वास्तविकता के हो भनेर, तर तपाईँको सपोर्टमा नलिकन तपाईँले चाहिँ भनौँ तपाईँमाथि वाद विवाद गर्यो भनेपछि तपाईँको चित्त दुखेको कुरा यस विषयमा होइन?
एकदमै हो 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 एकदम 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 एकदम। किनकि उहाँहरू त हाम्रो साथी मात्रै नभइकन हाम्रो सुरक्षाको लागि उहाँहरू बस्नुभएको पनि हो नेपालमा। हेर्नुहोस् है, यसमा त उहाँहरूले जुन लिनुहुने सेवा सुविधामा पनि हाम्रो पसिना परेका छन्, हाम्रो भ्याट परेको छ।
हजुर हजुर एकदम।
यो त प्रशस्त यो सिङ्गो नेपाली जनता लगायत विभिन्न देशको बसेको जुनसुकै देशको जनताले पनि यो बुझ्न सक्ने कुरा हो। उहाँहरूले त्यो जानी जानी पनि उहाँहरू चाहिँ आफैले आफैले चाहिँ जस्तै कानुनको टाउके मै हुँ, हाम्रो हातमै छ, उहाँहरूले हाल्ने निकाल्ने झिक्ने के गर्ने हाम्रै हातमा छ जस्तो गरेर व्यवहार गर्नुभयो। त्यहाँ धेरै थिएन, एक दुईजना थिएँ, धेरै सबैलाई भन्न चाहन्न, सबै व्यक्ति त्यस्तो हुँदैन। तर यस्तो कार्य चाहिँ कसैले कसैले नगरोस्। जो मान्छे पीडा बोकेर आउँछ, पीडकलाई के सजाय दिने हो, पीडितलाई होइन। तर त्यहाँ चाहिँ पीडितलाई चाहिँ के अरे अलिकति हेपेर बोल्ने देख्यो क्या, पीडकलाई होइन, पीडितलाई चाहिँ क्या।
हजुर सर,
अब पीडित पाइयो, एकदम एकदम पाएँ, तर सबै भाषामा गर्नु पऱ्यो, के हो कसो हो राम्रोसँग बोलेर चाहिँ छानबिन गरेर निष्कर्ष गर्नु पऱ्यो नि त।
यदि शङ्का लाग्छ भने अनुसन्धान गर्न पाइयो नि त प्रहरीले होइन? हजुर, सबै भाषामा। हजुर एकदम।
करिब करिब हामीले 1 बजीतिर त्यहाँ इन्ट्री भयो होला, 12:30देखि 1 बजीभित्रमा हामीले इन्ट्री भयो होला। हामी 5-6 बजीसम्म त्यहीँ थियौँ। करिब करिब 4देखि 5 घन्टाको पिरियडमा पनि उहाँहरूले केही निष्कर्ष निकाल्नु भएन क्या। अन्तिममा हामीले कबर लानै पऱ्यो, लानु पुऱ्याउनै पऱ्यो।
कल्पना पुऱ्याउनु पर्छ। हजुर।
अन्तिममा त्यहीँ पुऱ्याउनु थियो भने त पहिले सुरुमै ल यस्तो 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 गरेर उतै लैजाउँ त भन्ने कुरा हुनुपर्थ्यो। धेरै आफ्टर लङ टाइम चाहिँ डिस्कस भएपछि चाहिँ बल्ल त्यहाँ पुग्यो क्या। तर उसको व्यवहार पनि त्यस्तै थिए, जतिखेर पनि मेरो खुट्टा समाउने, अँगालो मारे म देखेँ कि प्लिज मलाई छोड्नु भन्ने, रुने, चिच्याउने, कराउने, जतिखेर कन्टिन्यू के, फेरि विदाउट आँसु है, आँसु चाहिँ छैन फेरि तपाईँको।
विदाउट आँसु। छैन। हजुर,
पुलिसले पनि त्यही भनेको थियो, आँसु छैन के रुइरहेको भन्ने कुरा पनि गरिरहेको थियो, उसको नाटक थियो कि त्यो तपाईँको।
उहाँले गर्दा तपाईँले नि शङ्का बढ्यो भनौँ न, प्रहरीप्रति शङ्का बढ्यो।
एकदम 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 एकदम। अनि त्यस पश्चात जब कि हामी फकाइ फुकाएर कबरमा जाने भन्ने कुरा बाहिर निस्क्यौँ। बाहिर निस्के पश्चात चाहिँ ऊ फेरि उसको माइन्ड हेर्नुहोस् त कति इन्टेलिजेन्ट क्या। निस्केपछि मेरो यो के अरे चस्मा त्यो ल्याङफ्याङ हुँदाखेरि त्यो पसलतिर छुटेछ नि त, मेरो चस्मा यो हराएछ, मेरो त्यो महँगो चस्मा हो, म चस्मा लिन जान्छु भन्ने कुरा गर्दै, तपाईँ नजानु ल, त्यहाँ मेरो बेइज्जत हुन्छ, तपाईँले सबै भनेर आउने होला, म तपाईँको भोलि चस्मा खोजिदिन्छु कि अरे।
ए हजुर,
फ्रेस भएर हामी जस्तै गरेर भित्र रुइरहेको मान्छे, अनि नाटक होइन त पुरै तपाईँको।
ओ my हजुर।
यो त जति गरे नि यो नसुध्रिने मान्छे, भोलिको दिनमा तपाईँ हेर्दै जानुहोस्, यो मान्छेले फेरि पनि म पक्रिन्छु। फेरि भोलिको दिनमा यो मान्छे कति महिना चाहिँ जेल सजाय गरेर आउने हो कानुनी अनुसार होइन अनुसार।
के छ दाइ पछि समयमा तपाईँले थोरै जानकारी त होला के कति सजाय पाउने भन्ने कुरा होइन, के कसो छ?
मलाई लाग्छ साइबर सम्बन्धी त यो मान्छेलाई कम्ती पनि भनौँ न त्यो धरौडी खोलेन भने त यो मान्छेलाई 3 वर्षदेखि 5 वर्षसम्म लाग्न सक्छ होइन।
ए हजुर, चलन छ।
नेपालको कानुनमा धरौडी खोल्ने चलन छ, त्यसले गर्दाखेरि फेरि नेपालमा हरेक चिज चल्ने अवस्थाले गर्दाखेरि धरौडी खोलेर चाहिँ यो मान्छे सायद निस्किन्छ होला 1-1.5 महिनामा जस्तो लाग्छ।
खास एउटा प्रश्न हो, यो उर्मिला घिमिरे जुन व्यक्ति छ नि, यो खास हो चाहिँ को र तपाईँसँग कसरी जोडियो, तपाईँहरू उहाँको बिच सम्बन्ध के छ, अलिकति खुलाइदिनु न।
हजुर हजुर, त्यो बारे मैले पहिले सुरुमा पनि भनेको थिएँ। एकजना महिला मेरो मलेसियामा रेस्टुरेन्टमा म्यानेजर काम गर्ने एउटा महिला हुनुहुन्थ्यो। ती महिलाको जुन हुनेवाला श्रीमानसँग चाहिँ उहाँ बोल्नु हुँदो रहेछ भन्ने कुरा बुझेँ। फेरि त्यो श्रीमानसँग बोल्दाखेरि जुन त्यो महिलाले श्रीमानसँग बुझ्दाखेरि चाहिँ मसँग हेलोहाई गरेको, यसले टर्चर गर्न थालेपछि चाहिँ मैले उसलाई ब्लक हानेको थिएँ।
ए
त्यसपछि ती महिलासँग खनिन पुग्यो। ती महिलासँग खनिन पुगेपछि फेरि मेरो फोटो जोडेर चाहिँ अगाडि बढेको अवस्था रहेछ।
त्यसपछि ती महिलाले साइबर ब्युरोमा केस हाल्ने परिपक्व भएपछि म पनि पछि पछि गएर हामी दुईजना मिलेर चाहिँ त्यहाँ साइबर ब्युरोमा हालेको अवस्था हो।
भनेपछि यसरी बुझ्दा हुन्छ दाइ, जस्तो भनौँ न कुनै पनि आशा लिएर तपाईँसँग त्यो व्यक्ति जोडिन खोज्नु भएको थियो, तर बिचमा तपाईँले इग्नोर गरिसकेपछि होइन, उहाँबाट टाढिसकेपछि बदलामा तपाईँको अब भनौँ चरित्र हत्या गर्ने काम होइन, यो तरिकाले अगाडि बढ्यो भनौँ तपाईँको है।
मैले यसलाई कसरी बुझ्छु भने एक्जाम्पल होइन, सिधै कुरा देख्दाखेरि चाहिँ जो महिला हुनुहुन्थ्यो त्यो महिला उसको बोयफ्रेन्डसँग के अरे उसको बोल्ने केटासँग बोलेको भन्ने कुरो बुझ्यो होइन, त्यो भगवान् जान्नु होइन, उसले गरेको कुरा हो होइन।
हजुर एकदम एकदम हजुर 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 एकदम
ब्लक गरेपछि त्यो महिलासँग खनेको भन्ने कुरो बुझ्यो। ती महिला र म मिलेर उसलाई साइबरमा अगाडि बढेपछि फेरि उसले मलाई चाहिँ नजिक बनाउने, अनि म नजिक हुनु भनेको चाहिँ त्यो महिला जुन मेरो साथी महिला हुनुहुन्थ्यो नि त, मेरो रेस्टुरेन्टमा काम गर्ने म्यानेजर, उसलाई चाहिँ तडपाउने।
हजुर
ऊ चाहिँ तपाईँ यस्तो इगोवाला व्यक्ति हो कि तपाईँको यहाँ मेरो मेसेज पनि छ कि जब कि मैले उसलाई ब्लक हानेपछि तपाईँलाई एउटा कुरो भन्नु थियो, मलाई ब्लक अन गर्नुहोस् न वाट्सएपमा, किनकि तपाईँलाई म तपाईँको फुर्बा लामा भन्ने आइडी चाहिँ भाइरल भइरहेको छ, तपाईँलाई म देखाउन चाहन्छु, सो गर्न चाहन्छु, मलाई वाट्सएप अन गर्नु न भनेर मलाई मेसेजहरू गर्थेँ। तपाईँ को हो को हो भन्दा उसकै नम्बर पठाउने गर्थेँ, म यो फलाना हो भनेर। मान्छे अनि त्योसँग त्यो मात्र नभइकन त्यो महिलाको नाम काटेर त्यो फलाना र तपाईँले पहिला मलाई के अरे साइबर नाममा उजुरी गरेर मलाई के अरे सजाय दिएको होइन, सक्छौँ भने फुर्बा लामा भन्ने आइडी खोलेको छ, उसलाई सजाय गरेर देखाउनु त, च्यालेन्ज क्या, आखिर मान्छे त्यही नै यस्तोसम्म गरेको थिएँ क्या।
त्यही हजुर हजुर।
अनि यसको यो चाहिँ यसको मतलब बुझ्नु पऱ्यो कि कसरी हुन्छ अरूलाई तडपाउने, अरूलाई चाहिँ हेप्ने, अरूलाई चाहिँ कसरी हुन्छ के गरी हुन्छ एकदमै तनाव दिने व्यक्ति क्या। यस्तोलाई के के भनेर चाहिँ सम्बोधन गर्ने व्यक्तिलाई मलाई पनि थाहा छैन फेरि।
जस्तो मैले बुझेको छु दाइ, अहिलेसम्म तपाईँसँग बात मारेर मैले बुझेको होइन, तपाईँले खण्डन पनि गर्न सक्नुहुन्छ मेरो प्रश्नलाई होइन।
एकदम एकदम एकदम।
उहाँले चाहिँ कता कता तपाईँले मन पराउनु हुँदो रहेछ तपाईँसँग नजिक होइन, जुन चाहिँ अब लभको हिसाबमा नजिक सम्बन्ध बढाउँ भन्ने हिसाबमा उहाँ अघि बढिरहनु भएको छ, तर तपाईँसँग तपाईँले इग्नोर भइसकेपछि चाहिँ तपाईँको चाहिँ चरित्र हत्या गर्नु भन्ने टाइपले उहाँ अगाडि बढ्नुभयो, कसरी तपाईँ प्रश्न गर्नुहुन्छ, यो कुरा मान्नुहुन्छ?
यो कुरालाई म होइन पनि भन्न सक्दिनँ। मैले अहिले यसको जुन ती महिलासँग जो पहिला जुन मसँग मिलेर जुन जाहेर हाल्ने महिला हुनुहुन्थ्यो नि, ती महिलासँग बुझ्दाखेरि चाहिँ यी व्यक्ति चाहिँ विभिन्न व्यक्तिहरूसँग चाहिँ म्यासेज गर्ने, ब्ल्याकमेल गर्ने, नाना थरी भिडियोहरू सेन्ड गर्ने, आफ्नो साथमा श्रीमान हुँदाखेरि पनि होइन, श्रीमान साथमा छ नि त, साथमा श्रीमान छ, उसको छोरी छ, ती हुँदाखेरि त्यो गरेको हिसाबले चाहिँ मलाई पनि उसले एउटा नजिक बनाउने, मलाई पनि त्यस्तै ब्ल्याकमेल गर्न खोज्ने, नजिक बनाउन सक्ने, अब होइन उसले एउटा कुरा ब्ल्याकमेल गर्न खोज्यो या अथवा उसले मलाई प्रेमीको बनाउन खोज्यो, त्यो भगवान् जान्नु।
हजुर राइट राइट। ओ ए हजुर ए हजुर हजुर कुन रूपमा हेऱ्यो अब?
तर त्यो पहिला नै कारण भइसक्यो मान्छे उता त्योसँग नजिक हुने कुरै भएन।
हजुर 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 भएन हजुर सही
त्यसले गर्दाखेरि यो कुरालाई तपाईँले भनेको कुरा चाहिँ यो चाहिँ हुन पनि सक्छ, उसको नियत चाहिँ खराब चाहिँ खराब नै हो।
हुन पनि सक्छ। कता कता भन्दाखेरि तपाईँको म्यासेजहरू आएको होइन, त्यो भनिसकेपछि थोरै अलिकति सँग गर्ने ठाउँ पायो कि त्यो।
हो एकदमै त्यो हुनसक्छ, एकदमै हो हो
हजुर एकदमै। जस्तो हामी अन्तिम पनि सोधाएँ होइन, तपाईँ त अब एउटा पीडित हुनुभयो, चरित्र हत्या जस्तो विषय एउटा गम्भीर विषय, अपराध विषय होइन, तपाईँ यसमा सफल पनि हुनुभयो होइन।
हो एकदमै एकदमै
आम अहिले जनताहरू चाहिँ एउटा बन्द कोठाभित्र बसेर मान्छेको चरित्र हत्या गर्ने कार्य एकदमै बढ्दै गइरहेको छ र पछि समय हामी अब कानुनमा गयो भने तपाईँको जस्तै एउटा समस्या भोग्ने अवस्था छ होइन, कानुनले सपोर्ट नगरिरहेको अवस्था।
हो हो
हुन त साइबर क्राइम भनेको एकदमै ठुलो क्राइम हो होइन, तर प्रहरीले पनि सपोर्ट नगरिरहेको अवस्था।
एकदमै एकदमै।
आम जनताले के भन्न चाहनुहुन्छ, जसले यो धन्दा चलाइरहेको छ उहाँले के भन्न चाहनुहुन्छ?
म उहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने यो साइबर क्राइम भनेको जस्तै कि हामीले आफ्नो इज्जतहरू चाहिँ पैसाले किन्न सकिँदैन, इज्जत सबैभन्दा ठुलो कुरा हो।
हजुर।
कसैले कसैले एउटा बन्द कोठामा बसेर बेइज्जत गर्ने काम नगर्नुहोस्, एक दिन एक दिन अवश्य त्यसले सजाय पाउनेछ। यस्तो कार्य सब आजै बन्द गर्नुहोस् कि भोलिको दिनमा तपाईँ एक दिन एक दिन झुकिएर हुन्छ या कसरी हुन्छ तपाईँ कानुन कटघरमा उभिनुपर्छ, तपाईँले सजाय पाउनु नै पर्छ। त्यसैले यो कार्य चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ।
अवश्य तपाईँले पनि धेरै समयको लागि धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ जस्तो सक्रिय व्यक्तिले आज एउटा अपराधीलाई कानुनको कटघरासम्म लान सफल हुनुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद साथै बधाई पनि दिन चाहन्छु।
एकदमै Thank you.
हस्,
अनि सम्पूर्णलाई, तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद।
हस्।
हजुर, thank you. हस्, thank you.